नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म समा थापा। मुलुकमा लोकतन्त्र बहाली भएको दशक नागिसकेको छ। प्रजातन्त्र लोकतन्त्र हुँदै गणतन्त्रसम्म आइपुग्दा यी तन्त्रहरूमा जनताले सुशासन, समृद्धि, विकास खोजे, तर तन्त्र फेरियो, मानिसका जीवन फेरिएनन्। मुलुक नयाँ नयाँ समस्यासँग अझै पनि जुझ्दैछ। अराजकता मौलाएको छ, जवाफदेहिता शासक प्रशासक कतैबाट भेट्टाइँदैन। लोकतन्त्र बहालीसँगै अपेक्षा र चेतनाको सिँढीमा जनता उक्लिँदै गए पनि तिनलाई पूरा गर्ने अभिभारा बोकेका दलहरू सधैँ सत्ता खिचातानीमा लागिरहँदा लोकतन्त्रको मर्म नै धुमिल बनिरहेको छ। लोकतन्त्र बहालीको यतिका वर्ष जनताले के पाए, के गुमाए, आज यिनै विषयमा हामी चर्चा गर्नेछौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ नागरिक अगुवा कृष्ण पहाडी। स्वागत छ कान्तिपुर समाचारमा।
हस्, धन्यवाद।
जनआन्दोलनको 11 वर्ष पुगेको छ, कसरी सम्झनुहुन्छ हिजोको दिनलाई?
लोकतन्त्रको लागि जनताले बारम्बार लड्नु नपरोस् भनेर 11 वर्ष अगाडि ऐतिहासिक जनआन्दोलनले म्यान्डेट दिएको थियो। म सर्वप्रथम त्यो महान जनआन्दोलनका शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दछु र लाखौँ जनता जो लोकतन्त्रको लागि भावी आफ्ना सन्ततिको भविष्यको लागि सडकमा आए उहाँहरूप्रति म नमन व्यक्त गर्दछु सर्वप्रथम त। त्यसले लोकतन्त्र भनेको जीवन पद्धति हो। निर्वाचन लोकतन्त्रको मेरुदण्ड र प्राण हो। स्वतन्त्र, निष्पक्ष र भयरहित निर्वाचन। निर्वाचन जति जति हुँदै जान्छ जनता अधिकार सम्पन्न हुँदै जान्छन्। जनता बलियो भयो भने देश बलियो हुन्छ, देश बलियो भयो भने हाम्रो स्वाधीनता बलियो हुन्छ। तर हाम्रो देश कमजोर छ किनभने हाम्रा नागरिकहरू कमजोर छन्। नागरिकहरूलाई बलियो बनाउनुपर्छ। त्यो दिशामा कति यथेष्ट पहल भयो भएन त्यो बहस र विश्लेषणको विषय हो।
पहल भयो भएन त्यो अर्को पाटो भयो होइन। लोकतन्त्रका उपलब्धिहरू नागरिकसम्म कति पुग्यो कति पुगेन त्यो त एउटा जनतालाई अधिकार दिने हो नि त, एउटा पावर सिफ्ट बनाएको थियो नि हामीले होइन। राजतन्त्र हामीले फ्याँक्यौँ भनौँ, त्यो पावर अब सार्वभौम अधिकार जनताको हातमा हुन्छ भनेर त्यत्रो आन्दोलन नै भयो। तर आजको दिनमा जनतासम्म त्यो पावर पुगेको छ। नारायणहिटीको पावर अन्त्यकतै सरेको मात्रै हो के हो?
हेर्नुहोस्, दुईटा कुरामा हामी चुक्यौँ। पहिलो कुरो, हाम्रो विकास बजेट फ्रिज हुन्छ। विकास बजेट कसको लागि, हामी कहाँ छौँ? दोस्रो कुरो, स्थानीय निकायको निर्वाचन कसको लागि? स्थानीय जनताको लागि हो नि त।
हो।
19-20 वर्षसम्म स्थानीय निकायको निर्वाचन नहुनु, हामी दुईटा कुरामा चुकिरहेका छौँ। त्यसैले निर्वाचन हुनुपर्छ, सहमति खोज्नुपर्छ, मधेस केन्द्रित दललाई पनि विश्वासमा लिनुपर्छ। तर निर्वाचन लोकतन्त्रको मेरुदण्ड हो। निर्वाचन भएन भने लोकतन्त्रको अर्थ हुँदैन। ट्र्याक घटेको छ। म पहिला त ऐतिहासिक जनआन्दोलनको एउटा असाधारण पक्ष चर्चा गर्छु। संसारमा आश्चर्य के मानिएको छ भने त्यो जनआन्दोलनको बारेमा संसारमा कहीँ नभएको शान्ति प्रक्रिया यहाँ प्रयोग सुरु भयो तर सफल भयो। उदाहरणको लागि शान्ति प्रक्रिया भनेको राज्य सञ्चालन गर्ने निकाय र विद्रोहीको बिचमा हुन्छ। तर त्यो बेलामा आतङ्ककारी भनेर राज्यले लखेटेको माओवादीहरू र असक्षम भनेर राज्यले खेदेका सात राजनीतिक दलहरू, उनीहरूको बिचमा पहिला सहमति भयो। त्यो राज्यको बिचमा भएन। सहमति के भयो भने हामी आन्दोलन गर्छौँ, हामी यो राज्य सत्तालाई फ्याँक्छौँ, हामी राज्य सत्तामा आउँछौँ र हामी शान्ति प्रक्रिया सुरु गर्छौँ। त्यो ऐतिहासिक अभूतपूर्व जनआन्दोलनले अनुमोदन नगरेको भए आज यो शान्ति प्रक्रिया यहाँ बढ्दैन थियो।
ठिक छ, त्यो अभूतपूर्व आन्दोलनको करिश्मा त कसैबाट लुकेको छैन होइन। सशस्त्र युद्ध गरेको समूह मूलधारमा आउनु होइन, एउटा राजतन्त्र कति बलियो थियो त्यो दिनमा होइन, त्यहाँको पावर जनतालाई दिने भनेर त्यत्रो आन्दोलन गर्नु, राजतन्त्रलाई हटाउनु, मुलुक गणतन्त्रमा प्रवेश गर्नु। तर नि उपलब्धिको संस्थागत जसरी हुनुपर्ने थियो नि, फेरि प्रक्रियाहरू के भए भन्ने मात्रै पनि महत्त्वपूर्ण हुँदो रहेछ। रिजल्ट के आयो, परिणाम के भयो त? त्यत्रो आन्दोलनको उपलब्धि बोकेर अगाडि बढेको मुलुक निर्वाचनका लागि यति विघ्न जनताले हार गुहार गर्नुपर्ने ठुला दललाई आजको दिनमा तपाईँले भर्खरै भन्नुभएको छ विकास बजेट फ्रिज हुन्छ, अराजकता कसरी मौलाएको छ, सुशासन हामी कहीँ पनि भेटाउँदैनौँ भनेर कसैबाट लुकेको छैन। आजको दिनमा नि परिणाममा हेरौँ न त, यो किन भ्याक्युम देखियो?
म आउँदैछु। पहिला त त्यसपछि शान्ति प्रक्रिया, त्यो ऐतिहासिक जनआन्दोलनको बारेमा शान्ति प्रक्रिया सुरु भयो। राजतन्त्र फ्याँकियो, ट्र्याकबाट बाहिर तत्कालीन माओवादी भन्नुहोस् या सात राजनीतिक दलहरू धेरै पटक लिगबाट बाहिर जान खोजे, तर त्यही जनआन्दोलनको राप र तापले फेरि ट्र्याकमा लाए। एउटा संविधान सभा विघटन भयो, तर अर्को संविधान सभाको चुनाव भयो। संविधान नआउला कि भन्ने आशंका थियो, संविधान आयो, आन्दोलनहरू चलिरहेका छन्। त्यसले अबको प्राथमिकता के हो भन्दा जनताको निराशा जुन बढ्दैछ, म स्वीकार गर्छु, त्यो निराशालाई अन्त्य गर्नको लागि राजनीतिक दलहरूले तिनवटा कुरामा ध्यान दिनै पर्छ। एक, सफलताको मापदण्ड पहिलो के हो भने विकासमुखी राजनीति। अब एउटा युग सिद्धियो, अब लोकतन्त्रको लागि भावी पुस्ताले फेरि लडिराख्नु पर्दैन। दोस्रो कुरो सेवामुखी प्रशासन या सेवामुखी राज्य संयन्त्र। हाम्रो राज्य संयन्त्र धेरै सेवामुखी छैन नि। तेस्रो कुरो उद्यममुखी समाज। मैले कान्तिपुर दैनिकमै केही वर्ष अगाडि लेख लेखेर यो कुरा अगाडि सारिसकेको छु। सेवामुखी प्रशासन र राज्य संयन्त्र, उद्यममुखी समाज र विकासमुखी राजनीतिको गति जति तीव्र हुन्छ, परिवर्तनको अनुभूति त्यति नै तीव्र हुँदै जान्छ। त्यसले जनतालाई गाली गर्ने ठाउँ छैन, देश र जनतालाई गाली गर्न पाइँदैन।
पक्कै पनि छैन।
जनताले त जहिले पनि आन्दोलन गर्नु परेको बेलामा दलहरूलाई नै साथ दिएका छन्।
जस्तो नि अनेकन समयमा हामीले व्यवस्था र पद्धतिहरू त परिवर्तन गर्यौँ नि, यो मूल कठिन काम त यो हो नि होइन, पद्धतिहरू नै व्यवस्था नै परिवर्तन गर्नु हो त।
पद्धति बसाल्न पनि कठिन काम हो।
तर यहाँ चाहिँ जस्तो 7 सालमा भनौँ परिवर्तन भयो, 46 भयो, 62 63 को जनआन्दोलन भयो, व्यवस्था र पद्धति जुन रफ्तारमा परिवर्तन गर्न हामी सक्छौँ त्यसले बसालेका जगहरूलाई हामी मलजल गर्न सक्दैनौँ नि। हाम्रो यो भनौँ नेतृत्वको नियतमै खोट हो, ती व्यवस्था र पद्धति आफू अनुकूल प्रयोग गर्न मात्रै पाइने र त्यसबाट प्राप्त पावरलाई जनताको हितमा प्रयोग गर्न नसक्ने, यो के हो?
नेतृत्व
किन यो तालमेल मिलेको छैन?
सत्ता केन्द्रित मानसिकता हो। मूल्यको राजनीतिको एउटा चरण समाप्त भयो। जस्तो 46 साल अगाडि बहुदलीय व्यवस्थाकै सङ्घर्षमा दलहरू केन्द्रित थिए।
ती परिवर्तन जनतालाई केन्द्रमा राखेर गरिएका परिवर्तन होइनन्,
यस्तो छ, केन्द्रबिन्दुमा परिवर्तनमा जहिले पनि जनता रहे, तर शासन सत्ता सञ्चालन गर्नेहरूले त्यसपछि केन्द्रबिन्दुमा जनतालाई राखेनन्, त्यो कुरा सही हो।
देखिने गरी देखाउनका लागि।
भविष्यको अनिश्चितता, मेरो राजनीतिक भविष्य के हुन्छ भन्ने मानसिकताले ग्रसित भएर सत्ता केन्द्रित मानसिकता धेरै हाबी भयो, त्यो सत्य हो। त्यसैले म तीनवटा कुरा फेरि पनि दोहोऱ्याउन चाहन्छु। देश र जनतालाई गाली गर्न पाइँदैन, सबैभन्दा माथि देश हुन्छ। देश विखण्डनको कसैले नारा दिन्छ भने त्यो स्वीकार्य हुँदैन। त्यो कुनै पनि दल, कुनै पनि समूह कानुन सम्मत कारबाही गर्नुपर्छ। दोस्रो कुरो अब सुशासन र पारदर्शिताको युग हो। जस्तो म संस्थापक सभापति रहेको मानवाधिकार तथा शान्ति समाजले 29 जना मन्त्रीज्यूहरूसँग विगत 6 महिनामा भेट्यो। सुशासन र पारदर्शिता अहिले पनि हाम्रो केन्द्रबिन्दुमा छ। सुशासन भएन भने, अर्थात् कुशासन भयो र भ्रष्टाचार भयो भने पद्धति बिथोलिने सम्भावना हुन्छ। त्यो लोकतन्त्रका लागि चुनौती के छन्? अहिले तीनटा चुनौती छन्। पहिलो चुनौती छ कुशासन र भ्रष्टाचार भयो भने लोकतन्त्रको लागि चुनौती छ। दोस्रो चुनौती छ संविधानको शपथ खाने, त्यही संविधान विरुद्ध आन्दोलन गर्ने, सत्तामै बसेर लिउन उप्काउने त्यही लोकतन्त्रको त्यो पद्धतिले क्षति पुर्याउन सक्छ। तेस्रो छ छिमेकको भूराजनीतिक अवस्था र छिमेकको सामरिक स्वार्थ।
बाह्य चुनौती पनि छ।
भारत र चीन यस्ता मुलुक हुन्, एउटा दोस्रो आर्थिक शक्ति, एउटा चाहिँ सातौँ आठौँ आर्थिक शक्तिको रूपमा उदाएको होइन कि उदाइसकेका आर्थिक शक्ति हुन्। उनीहरूले आफ्नो सुरक्षामा खतरा भयो भनेर नेपालमा आफ्नो कन्स्टिचुएन्सी भन्छ प्रभाव यति विस्तार गरिरहेको देखिन्छ, त्यो यहाँको राजनीतिक दल र नेताहरूले थेक्न सक्नुहुन्छ कि सक्नुहुन्न। तर केन्द्रबिन्दुमा के रहनुपर्छ हरेक सम्झौतामा भने जनता रहनुपर्छ, देश रहनुपर्दछ। त्यसले म त तपाईँले नागरिक समाजको भूमिका सोध्नु होला, म गत वर्ष मात्रै 64 61 जिल्लाको 64 ठाउँमा आमसभा गरेँ। मानवाधिकार शान्ति समाजको तर्फबाट आमसभाहरू भए। म मुस्ताङदेखि लिएर राजविराज, वीरगञ्ज सबै ठाउँमा गएँ। जनतासँग जानुपर्छ, जनताको बिचमा प्रब्लम छैन, जनताले परिवर्तन ल्याएको हो। प्रब्लम राजनीतिक दलहरूको बिचमा छ। राजनीतिक दलहरूबिच सत्तामा साझेदारी गर्नेदेखि लिएर कतिपय कुराहरूमा हलो अड्किएको छ।
ठिक छ, राजनीतिक दलहरूमै समस्या छ भने अलिकति 62 63 त्यो भाइब तपाईँले ताजा गराइदिनु भयो होइन। नागरिक अगुवाको कति ठुलो भूमिका थियो त्यो आन्दोलन सफल पार्नका लागि, त्यो कसैबाट लुकेको छैन। तपाईँ लगायत धेरै अगुवाहरूको ले आह्वान गर्नुभएका आमसभामा त्यत्रो जनसागर ओर्लिन्थ्यो नि होइन। तर आजको दिनमा नि जब कार्यान्वयनको बाटोमा हामी अगाडि बढिरहेका छौँ, त्यो अग्रसरता भनौँ झकझकाहट राज्यलाई तपाईँले भनिरहनु भएको छ नि, राज्य अलिकति आफ्नो भूमिकाबाट विचलित भइरहेको छ, नागरिकमा समस्या छैन भनेर तपाईँहरूको तर्फबाट, तपाईँलाई मात्र भनिरहेको छैन, नागरिक अगुवाहरूले खै त त्यो रूपमा दलहरूलाई झकझकाउन सकेको, खबरदारी गर्न सकेको, तिमीहरू ट्र्याकमा छैनौ है भनेर भन्न सकेको, छिस्सा यो आगोको झिल्काको रूपमा काम गर्ने तर पछि एउटा पद्धति बसाल्न चाहिँ सहकार्य नगर्ने, किन?
हो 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 हो। एउटा कुरो आधुनिक लोकतन्त्रमा चौथो अङ्ग प्रेस हो भने पाँचौँ अङ्ग नागरिक समाज भनिन्छ। यो नागरिक समाज क्रिटिकल नै हुनुपर्छ, आलोचनात्मक, प्रेस जस्तै आलोचनात्मक हुनुपर्छ, सत्तालाई चुनौती दिने। र 62-63 को नागरिक आन्दोलनको, लोकतन्त्र र शान्तिका लागि नागरिक आन्दोलनको आज मैले स्मरण गर्नुपर्छ कि धेरै हजारौँ मानिसहरू हामीसँग हुनुहुन्थ्यो होइन, भोलिन्टियर तवरमा चाहिँ सत्ताको आकाङ्क्षा थिएन।
हो,
नेतृत्वकर्ता म डाक्टर देवेन्द्रराज पाण्डे, हाम्रो मित्र श्याम श्रेष्ठजी, मथुरा श्रेष्ठजीहरू
तपाईँहरू त सबै आम नागरिकको आवाज हो नि त, अनि न नागरिक अगुवा।
हो। त्यसकारण म आउँदैछु यसमा। हाम्रै कतिपय साथीहरू पनि निराश हुनुहुन्छ, तर म निराश छुइनँ। समस्यालाई चिर्दै अगाडि बढ्नुपर्छ। विधाताले आएर हाम्रो समस्या समाधान गरिदिँदैनन्। तर त्यो बेला दसौँ हजार नागरिक हाम्रो सभामा आउनुहुन्थ्यो। किन आउनुहुन्थ्यो? विधि थिएन, संविधान थिएन, निरङ्कुश तन्त्र थियो। त्यो निरङ्कुशताको विरुद्धमा ठोक्यो, हामीमा ठोकियो। कतिपयले म माथि आरोप लाउनुहुन्छ पार्टी नबनाएर गल्ती गर्नुभयो त्यो बेला भनेर। होइन, नागरिक समाज भनेको सत्तामा जाँदैन, दल होइन, दललाई चुनौती दिने निकाय नै हो। दललाई चाहिँ गलत नगरोस् भनेर चाहिँ त्यो सामर्थ्य नागरिक समाज आन्दोलनमा हुनुपर्छ। अब यसका विकृति विसङ्गति, हजुर
यो चाहिँ मूल स्पिरिट भयो होइन, दलमा जानु हुँदैन भन्ने। तर आजको दिनमा यथार्थ के पनि हो भन्दा पहाडीजी, यहाँ जनताका नागरिक समूह छैनन्, नागरिक अगुवा छैनन्, कुनै दलका नागरिक अगुवा, एनजिओ आइएनजिओका नागरिक अगुवाहरू स्वतन्त्र रूपमा साँच्चीकै जनताका आवाजलाई सरकारसम्म पुर्याउने खबरदारी गरिरहने नागरिक अगुवा देख्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, हाम्रो परिकल्पना के थियो, तपाईँ 62देखि नै जानुहोस्।
समस्या त यहाँनिर पनि छ नि।
मैले बानेश्वरको त्यो घोषणामा जहाँ गिरिजाप्रसाद हो, सुन्नुहोस् न, जहाँ स्वर्गीय गिरिजाप्रसाद कोइराला, माधव नेपाल लगायत सात दलका नेताहरू श्रोताको रूपमा भुइँमा बस्नुभएको थियो।
वा कसैले आफ्नो राजनीतिक अभिष्ट पुरा गर्नका लागि भर्याङका रूपमा प्रयोग गरिरहेछन्।
पानी परिरहेको बेला छाता ओढेर गिरिजा बाबुले हाम्रो भाषण सुन्नुभयो, हामी वक्ता थियौँ। त्यो नागरिक आन्दोलनमा मैले उद्घोष गरेको थिएँ नि, लोकतान्त्रिक गणतन्त्र नआउन्जेल हाम्रो आन्दोलन जारी रहन्छ स्वतन्त्रताको पक्षमा। स्वतन्त्रताविहीन पद्धति हामीलाई स्वीकार्य छैन, तर म सत्तामा जान्न, हाम्रो नागरिक आन्दोलन सत्तामा जाँदैन है, हाम्रो घोषणा थियो। हामी बाहिर कहीँबाट पैसा लिँदैनौँ। यो कठोर अग्नि परीक्षामा हामी त प्रयासरत छौँ नि त। जस्तो एनजिओकै कुरा गर्नुभयो, टेक्निकल्ली एनजिओ भए पनि मानवाधिकार तथा शान्ति समाजले त कहीँबाट बाहिरबाट विदेशी स्वदेशी सरकारसँग त पैसा लिँदैन, सत्तामा जाँदैन भनेपछि हामीसँग को लाग्छन्? फेरि अर्को कुरो हेर्नुहोस्, कार्यपालिका छ, व्यवस्थापिका छ, निर्वाचन भयो भने व्यवस्थापिका हुन्छ, स्थानीय निकाय हुन्छन्, संविधान छ। पद्धतिले आफ्नो काम गरिरहेको बेलामा, सबै पद्धति भत्किएको बेला हामीसँग दसौँ हजारको जनसागरले हामीलाई साथ दिनुभयो।
तर आजको दिनमा नि ती पद्धतिहरू त एउटा बाटो त हामी बनाइसकेका छैनौँ नि, यहाँ जाने भनेर हामीले गन्तव्य त तय गऱ्यौँ, त्यहाँ पुगेका छैनौँ।
हो छैन?
पुगेपछि तपाईँहरूको भूमिका अलिकति कम हुन सक्थ्यो होला। तर आजको दिनमा निर्वाचन भइरहेको छैन, मधेसमा असन्तुष्टि छ, संविधानलाई लिएर व्यापक आलोचना असन्तुष्टि छ, देश विखण्डनसम्मका उग्र नाराहरू ठाउँ ठाउँबाट आइरहेका छन्।
म आउँदैछु।
तपाईँहरूको भूमिका त अझै महसुस हुन्छ नि हामीलाई।
छ, म भन्दैछु प्रेसले साथ दिनुपर्छ। मैले घोषणा गरिसकेको छु। त्यो 62-63को जनआन्दोलनको अपेक्षा गरिएको छ, त्यस्तै समर्थन नागरिक आन्दोलनको। यो देशमा कसैले घृणाको खेती गर्छ, विखण्डनको कुरा गर्छ भने म अर्को नागरिक आन्दोलन आह्वान गर्छु त्यसको विरुद्धमा। तपाईँहरू निश्चिन्त रहनुहोस्, त्यो दिशामा हामी जान दिँदैनौँ। या छाडापन भयो, मानवाधिकारवादीकै नाममा, मानवाधिकार संस्थाकै नाममा विखण्डन मानवाधिकार हो भनेर गलत प्रयोग भयो।
तर पहाडी चाहिँ अलिकति नियोजित आह्वान भन्दा पनि यो त स्वतस्फूर्त राज्यले गरिरहेका गलत कदम विरुद्ध बारम्बार स्वतस्फूर्त खबरदारीहरू आइरहनु पर्ने होइन?
छ, निरन्तर छ।
त्यो आवाज, त्यो फोर्स किन कम भइरहेको छ? जसरी जनआन्दोलनमा तपाईँहरू अलिकति अगाडि नै आउनु भएको थियो नि, त्यो किन आवश्यकता महसुस नगर्नु भएर हो वा थकाइ लाग्यो, अब थाक्नु भयो?
हजुर होइन, थकान त हेर्नुहोस्, उमेरको ढलान सँगसँगै केही कमी त आउँछ, निश्चित रूपमा त्यो हो। दोस्रो कुरो हाम्रो कर्म हो। हाम्रो कर्म के हो भने जगतमुखी, जीवनमुखी र सेवामुखी हो। जगतै रहेन भने तपाईँ के गर्नुहुन्छ? स्टिफन हकिङले भन्नुभएको छ, न्युक्लियर वार भयो भने संसार अब मानव जाति रहँदैन। भारत र चीन पाकिस्तानसँग आणविक अस्त्र छ, युद्ध निषेध शान्ति विशेष भनेर आज पनि त हामी काम गर्दैछौँ। सानो घेरामा भन्नुहुन्छ कतिपय साथीहरूले आरोप, तर यो कुरा धेरै चर्चाको विषय बन्दैन। अघि हामीले दक्षिण एसियाली प्रस्तावित शान्ति यात्राको प्रारूप तय गरेका छौँ। भारत पाकिस्तान बीच युद्ध भयो भने के हुन्छ? त्यो युद्ध रोक्न पनि त हामी प्रयत्नशील छौँ। दोस्रो, ड्रग्सको यत्रो समस्या छ, अल्कोहल एब्युज छ, त्यसको विरुद्ध पनि त हामी क्याम्पेन गरिरहेका छौँ। अभियान छन् सुशासनको लागि छन्। मैले भने नि, हाम्रा साथीहरूले, शान्ति समाजका साथीहरूले 31 पटक 29 जना मन्त्रीज्यूहरूसँग, प्रधानमन्त्रीज्यूसँग 2 पटक भेटेरै सुशासनको बारेमा धेरै छलफल गर्नुभएको छ। अबको एजेन्डा सुशासनको, परिवर्तनको अनुभूति सुशासन भएन भने हुँदैन, पारदर्शिता हुनुपर्छ। सुशासनको लागि निर्वाचन हुनुपर्छ। निर्वाचनमा जनतालाई चाहिँ सार्वभौम सत्ता सम्पन्न बनाउने हो भने निर्वाचनमा स्वतन्त्र र भयरहित र निष्पक्ष निर्वाचन गराउनुपर्छ। यसमा नागरिक समाज घटक संस्थाहरूको कमी कमजोरी हुन सक्छ, तर म समग्र नागरिक समाजलाई म नेता होइन, प्रतिनिधित्व गर्दिनँ। 62को आन्दोलनको कारणले त्यो ठानिदिनुहुन्छ। अघि जोगीको घरमा सन्यासी पाहुना भन्ने जस्तो सुन्निएको जिउलाई मोटाको नठान्नु होला। हाम्रो पनि तागत प्रेस हो नि, प्रेसले साथ दियो त्यो तागतले चाहिँ ठुलो रूप लिन्छ। प्रेसले साथ लिएन भने त्यो चाहिँ साथ दिएन भने
निष्पक्ष भएर स्वतन्त्र भएर जनताको भावनालाई साँच्चीकै रिफ्लेक्ट गर्ने हो भने त नागरिक समाजको पावर पनि त थाहा नै हुन्छ नि, होइन?
अथाह हुन्छ, भयावह हुन्छ।
एउटा कुनै एजेन्डा नसमात्ने हो भने, साँच्चीकै जनताको भावनालाई ट्रान्सलेट गरिदिने हो भने त।
त्यसैले त म भन्दैछु, राजनीतिक समाज र नागरिक समाजमा भिन्नता हुन्छ। राजनीतिक समाजको विकल्प नागरिक समाज होइन। देशलाई सङ्कट परेको बेला नागरिक समाज आउँछ राजनीतिक समाजसँग
तर उसलाई सही ट्र्याकमा लिएर जानको लागि घचघचाउने एउटा
चुनौती दिनुपर्छ। त्यसैले निर्वाचन हुन दिनुहोस्, एकपटक यो स्थानीय निकायको निर्वाचन हुन दिउँ। निर्वाचन हुनुपर्छ, चरण चरणमा होस्, निर्वाचन हुनुपर्छ।
निर्वाचन भएन भने हामी आफ्नो खुट्टामा बन्चरो हान्दैछौँ।
त्यही त, यहाँ त निर्वाचन नै हुने कि नहुने भनेर अन्यल बढिरहेको बेलामा तपाईँहरूको भूमिका अझ बढी हुन्थ्यो कि भन्ने मेरो प्रश्न थियो।
हो,
अब आज हामी जनआन्दोलन दिवसको समीक्षा पनि गरिरहेछौँ, 11 वर्ष पुरा भइसकेको छ।
हजुर हजुर,
कतिले के भन्छन् भन्दा हामी एउटा गन्तव्यमा जानु त कहाँ हो कहाँ हो, उल्टो हिँड्दैछौँ भन्ने सम्मका कुराहरू, आवाजहरू आउँछन्। तपाईँलाई के लाग्छ, हामी उल्टै हिँडिरह हो?
उल्टो चाहिँ हामी छैनौँ।
छैनौँ, ट्र्याकमै छौँ आजको दिनसम्म?
निश्चित रूपमा के छ भने म तपाईँलाई फेरि सुनाउँछु। संविधान सभा विघटन भयो त फेरि निर्वाचन भयो नि। एउटा विघटनको परिणाम के भयो भने संविधान चाहिँ आयो, कमजोर सन्तान जन्मियो, बलियो बनाऊ। अब तपाईँ त्यो सन्तान मार्न सक्नुहुन्न। मधेस आन्दोलनमा त्यत्रो क्षति भयो होइन, हामीले बारम्बार आग्रह गरेका छौँ मधेस केन्द्रित दलहरूलाई पनि स्थानीय निर्वाचनको बारेमा जे असहमतिहरू छन् सुल्टाउँ, यो घरभित्रको झगडा हो, भाइ भाइको झगडा हो। तर यति धेरै अधिकार प्रत्यायोजन गरेको छ यो स्थानीय निकायलाई, यो संविधानले प्रयोग गरौँ, सङ्घीयताप्रतिको आशंका समाप्त भएर जान्छ चुनाव भयो भने। बरु समस्या के छन् भने स्रोतको बारेमा भोलि झगडा हुन सक्छ, दिएका अधिकार न्यायिक अधिकारहरू प्रयोग नै गर्न सक्ने हो कि नसक्ने हो, दुरुपयोग हुने हो कि भन्ने आशंकाहरू छन्।
आशंका छ।
तर एकपटक स्थानीय निकायको निर्वाचन हुन सक्यो यो मुलुकमा भने यति पावरफुल स्थानीय निकाय बनाइएको छ, हेर्नुहोस्, यसको परिणाम चाहिँ सकारात्मक आउँछ। 47 सालपछि गल्ती के भयो? एउटा पनि संविधान संशोधन भएन, विकेन्द्रीकरण भने पनि स्थानीय निकायलाई बलियो बनाइएन। अहिले प्रान्तभन्दा पनि स्थानीय निकायलाई बलियो बनाइएको छ। यो सुखद सन्देश हो, यद्यपि यो एउटा प्रयोग हो। राज्य पुनर्संरचना भनेको निरन्तर चलिरहने अभ्यास हो, यो कहिले पनि पुरा हुँदैन।
अब यही निर्वाचनकै कुरालाई लिएर आउँदा दुई चरणमा गर्ने भन्ने कुराहरू आइरहेका छन्। पहिला संविधान संशोधन हुनैपर्छ भनेर विपक्षीको कडा अडान छ। यही बीचमा नि दलहरू कथम कदाचित निर्वाचनबाट भागे भने जनतामा फेरि एउटा स्पिरिट, उत्साह डरलाग्दो देखिएको छ निर्वाचनलाई लिएर। के हुन्छ होला तपाईँ?
भाग्न दिनु हुँदैन। मैले भने नि, म मधेस गएको थिएँ, 64वटा आमसभा गर्दा मैले के देखेँ भने चाहिँ मधेसमा चाहिँ जनता जुन छन् उनीहरू अधिकारको पक्षमा सजग छन्। अधिकारको आन्दोलनलाई निकास दिनुपर्छ, सम्बोधन गर्नुपर्छ, हिंसा हुनु हुँदैन। जनताको लेभलमा समस्या छैन, दलहरू जनतामा जानुपर्छ।
माने मैले तपाईँको कुरा, जनताको तीव्र आकांक्षा र दलहरूको यो ढिला सुस्ती बीचको यो भनौँ ट्रान्जिसनल फेज छ नि, यदि हातबाट बाहिर गयो भने स्थिति कस्तो हुन्छ होला?
जाँदैन। किन जाँदैन भने म धेरै आशावादी के कुरामा छु भने यति जनता बलियो भइसक्यो, हरेक नेताहरू हरेक राजनीतिक दलको नाडी छामेर बसेका छन्।
आशावादी हुनुहुन्छ तपाईँ?
तपाईँ कुनै कुरा चित्त बुझेन भने अदालत जान सक्नुहुन्छ, रोइ कराई गर्न सक्नुहुन्छ, तर चुनावको परिणामलाई लिएर चाहिँ जनतालाई गाली गर्न सक्नुहुन्न। एकपटक झापड हान्छ जनताले, भोलि सुमसुम्याउने पनि त्यही जनता हो। दलले मैले तपाईँलाई रिझाउन सकिनँ, मेरा यहाँ कमी कमजोरी रहेछन् भनेर जनतामा जाने अभ्यासलाई तीव्र बनाउनुपर्छ। त्यसले निर्वाचनको कुरा निर्वाचन भएर मात्रै हुँदैन, स्वतन्त्र निष्पक्ष र भयरहित निर्वाचन हुनुपर्छ। तपाईँ सार्वभौम सत्ता जनतामा छ भन्छौँ हामी, तर त्यो जनतालाई रक्सीमा मासुमा किन्न खोज्छौँ।
त्यो अनुसार नै दलहरूले जनतालाई केन्द्रमा राखेका छौँ भनेर भनिरहँदा जनताका मतलाई त सधैँ अवमूल्यन गरेको देखियो नि। जस्तो संविधान सभाकै चुनाव ताका जनताले स्पष्ट एउटा म्यान्डेट दिएका थिए, हामीलाई मुलुकमा यो यो व्यवस्था चाहियो भनेर, होइन? तपाईँहरू सुझाव सल्लाह दिनुहोस् भनेर सुझाव समितिहरू गठन गरिए, पार्टी प्यालेस बुक गरिए, यहाँबाट मस्यौदा लिएर हेलिकप्टरबाट गाउँ गाउँसम्म ओह्रालियो। त्यसपछि जनताले दिएका सुझावहरू लत्याइयो। सिधा भाषामा भन्नुपर्दा तीन ठुला दलहरूले सामूहिक निर्णय गरे आफू अनुकूल, त्यो लुकेको छैन। आजको दिनमा भन्ने बेलामा भनिन्छ जनतालाई केन्द्रमा राखेर ठुला ठुला परिवर्तनहरू अबका बाटोहरू तय हुन्छन् भनेर, तर यथार्थ त अर्कै छ नि फेरि।
यस्तो छ नि, जनतामा जान दिनुहोस् न चुनावमा, यही चुनावमा पनि त त्यो बहस होला। अब जे टुङ्ग्याउँछ होइन, सडकले होइन, दुई तिहाईले टुङ्ग्याउँछ। संविधान संशोधनका विषयहरू संसदले टुङ्ग्याउँछ। हामीले जनता बलियो बनाउनै सक्यौँ नि। मैले अघि भने नि, 19 वर्षदेखि स्थानीय निर्वाचन नगरेर कसलाई बेफाइदा भयो? हामी आफैलाई बेफाइदा भयो। अघि विकास बजेट खर्च गर्न नसकेर हामीले के गर्यौँ? भोकै हामी बस्यौँ, भकारीमा कसैले चाबी लगाएको छ, खर्च गर्न सकिएन हामी भन्यौँ। हाम्रो मानसिकतामा खोट छ, नेतृत्वको मानसिकतामा खोट छ। त्यसैले म निवेदन गर्छु गम्भीरताका साथ, जनतालाई बलियो बनाउनुपर्छ। जनतालाई बलियो बनाउने माध्यम भनेको निर्वाचन हो। निर्वाचनमा सबैको आन्द्रा भुँडी छताछुल्ल हुन्छ।
ठिक छ, देश निर्वाचन उन्मुख भइरहँदा अलिकति एउटा अन्यल पनि बढेको छ। यो अन्यललाई चिर्नका लागि सरकारले के गर्नुपर्छ, विपक्षी कसरी आउनुपर्छ, मधेस केन्द्रित दलहरूको भूमिका अब के हुनुपर्छ, सटिक जवाफ।
सरकार र राज्य संयन्त्र चाहिँ अभिभावकको भूमिकामा प्रस्तुत हुनुपर्दछ। राज्य भनेको अभिभावक हो, त्यो राज्य सञ्चालक भनेको सरकार हो। हामीले बहुमतीय पद्धतिबाट सहमतीय पद्धतिमा प्रवेश गऱ्यौँ। पावर सेयरिङमा म्याक्सिमम लचकता अपनाउनुपर्छ। सबैलाई साथ दिँदा पावरमा पनि सेयरिङ गर्नुहोस् केन्द्रीय स्तरमा भन्ने कुरा हो। दोस्रो कुरा चाहिँ यहाँले भन्नुभयो नागरिक समाजको भूमिकाको बारेमा।
सङ्कट आयो भने नागरिक समाजको पहिलाको भूमिका फेरि पुनरावलोकन मात्रै होइन कि
सङ्कटलाई पर्खेर बस्ने मात्रै काम पनि त होइन होला नि पहाडीजी। सङ्कट आउन नदिनका लागि बारम्बार खचखच्याउनुपर्छ भनेर मैले अघिदेखि यही भनिरहेको छु।
हजुर छ त मैले भने नि प्रारम्भिक तहमा 10 जना नेताहरू, शीर्ष पार्टीका नेताहरूदेखि लिएर प्रधानमन्त्रीसँग दुई दुई पटक भित्र हाम्रो सबै संवाद चलिरहेको छ नि, हामी कुरा गरिरहेका छौँ, सबै कुरा चलिरहेको छ।
सङ्कट कुर्ने बानी छ नि फेरि हाम्रो चाहिँ।
म तपाईँलाई फेरि पनि दोहोऱ्याउन चाहन्छु, यदि सुशासन भएन भने चाहिँ अर्को आन्दोलन सुरु हुन्छ। भ्रष्टाचारको विरुद्धमा, कुशासनको विरुद्धमा जुन आन्दोलन सुरु हुन्छ जनताले बढार्छ।
सम्भावना कतिको देख्नु भएको छ?
छ नयाँ शक्तिहरू अभ्युदय हुने सम्भावना छ व्यक्तिगत रूपमा पनि, यदि सुशासनमा उहाँहरू जानु भएन भने। जस्तो म सानो सेयर गरौँ, मेरो साथीहरूले, शान्ति समाजको साथीहरूले भने उहाँहरूले 29 जना मन्त्रीहरूलाई भेट्दाखेरि केही मन्त्रीहरूले धेरै राम्रो काम गर्नुभएको छ। आज चुनावको बेला चाहिँ म नाम लिन चाहन्न कि उहाँहरूलाई हरेक एजेन्डाहरू थाहा छ। कुरा गर्दा पहिलाको जस्तो म सचिवलाई सोध्छु भन्ने छैन, केहीमा अलिकति ज्ञानको कमी होला, पहिलाको जस्तो युग होइन। हरेक मतलब के भने विकास निर्माणका कुराहरू बहस हुने भनेको त स्थानीय निर्वाचनमा हो नि त, सुशासनको कुरा बहस हुने त स्थानीय निर्वाचनमा हो नि त, चुनौती दिने भनेको प्लेटफर्म कुन हो त भन्दा निर्वाचन हो नि त।
हो।
निर्वाचनमा लड्ने सबैलाई स्वतन्त्रता छ, त्यो एउटा प्लेटफर्म हो। चुनौती दिने त त्यसैले दलहरूलाई गाली गर्नुभन्दा कि आफ्नो दल खोल्नुहोस् कि चाहिँ भएका दलमा गएर चाहिँ त्यो विकृतिको विरुद्ध लड्नुहोस्। त्यसकारण निर्वाचन र दलीय पद्धतिको अन्तर सम्बन्ध जुन छ, यो निर्वाचन धेरै हुँदै गयो भने म के देख्दछु भने जनताको त्यो जुन आवेग छ त्यसले तह लगाउँछ। नेपालमा विद्रोहबाट होइन, बन्दुकबाट होइन, विचारबाटै परिवर्तन सम्भव छ भन्ने कुरा त 62-63बाट आइसकेको छ नि।
तर एउटा शक्ति पनि छ नि, त्यो सरकार सञ्चालन गर्ने तहमा पनि हुनसक्छ, अरू कुनै तहमा पनि हुनसक्छ। निर्वाचनले जनतालाई बलियो बनाउँछ भनिरहँदा जनता बलियो भएनन् भने एउटा व्यथिति सतहमा देखिन्छ नि, त्यो व्यथितिको फाइदा एउटा समूहलाई सधैँ पुगिरहेको हुन्छ होइन? मुलुकलाई माया नगर्ने समूह, त्यो सिन्डिकेट प्रवृत्ति भनौँ, जे भने पनि हुन्छ, त्यो समूह कति पावरफुल छ आजको दिनमा?
सही हो, सिन्डिकेटलाई।
त्यस्ता तत्त्वहरूले पनि त हामीलाई विकासलाई पर धकेलेका धकेले छ नि आजको दिनसम्म।
हेर्नुहोस्, 95,000 सेना, 70,000 प्रहरी र सशस्त्र हुँदाखेरि गम्म परेर राजा ज्ञानेन्द्र तत्कालीन बस्नुभएको थियो। उहाँलाई त फालिदियो भने नेताहरूलाई कसरी टेर्ला नेपाली जनताले? केही सङ्क्रमणलाई अन्त्य हुन दिउँ, अनन्तकालसम्म सङ्क्रमणलाई लम्ब्याउनु हुँदैन। नाकाबन्दीको विरुद्ध नेपाली जनता लडे कि लडेनन्? तपाईँहरू हामीलाई मौन बस्यो भन्नुहुन्छ, तर त्यो नाकाबन्दीको विरुद्ध त म त सडकमा उत्रिएँ नि। म 3 पटक गिरफ्तारी हुँदा सबैभन्दा बढी समाचार त भारतीय सञ्चार माध्यम र अन्तर्राष्ट्रिय सञ्चार माध्यममा आयो नि त। आज पनि हामीसँग त्यो लड्ने सामर्थ्य छ र मलाई विश्वास छ नेपाली जनता, ती महान जनताको विवेकप्रति दास मानसिकतालाई नेपाली जनताले स्वीकार गर्दैनन्। स्वाधीनताको यो चरणमा जनताको चेतनाको स्तर यति धेरै बढेको छ, बरु आकाङ्क्षाहरू पनि धेरै हुन सक्छन्। आधा युवा पुस्ता त विदेशमा छ, त्यसका बावजुद पनि नेपालमा चाहिँ केही कुराहरू राम्रो अगाडि बढिरहेका छन्, नराम्रा कुराहरू पनि छन्। तर नराम्रा कुरा हाबी हुँदै गयो भने विकृति विसङ्गतिले चाहिँ वितृष्णा जन्माउन सक्छ, त्यो खतरा छ, मैले पहिला भने। त्यसले म आशावादी जनताको त्यो सोच, ती महान जनताको त्यो त्यागप्रति मलाई के विश्वास छ भने निर्वाचनको माध्यमबाट हामी लोकतन्त्रलाई सबलीकरण गर्दै गयौँ भने जनताले नै सबैलाई तह लाउँछन्। त्यो सामर्थ्य नेपाली जनतामा छ।
अब यो जनआन्दोलनको 11 वर्षमा हामी प्रवेश गरिरहँदा हिजो हामीसँग के थियो, आज के छैन, आज के छ, हिजो के थिएन, अलिकति सटिक प्रश्न चाहे जवाफ।
हिजो सैद्धान्तिक रूपमा हिजो हामी दास थियौँ, प्रजा थियौँ, आज जनता मालिक भएका छौँ। कागजमा, व्यवहारमा मालिक कसरी बनाउने, अघि साँच्चै जनतालाई अधिकार सम्पन्न कसरी बनाउने, केन्द्रको अधिकार जनतामा कसरी पुर्याउने, जनतालाई रक्सी र मासुमा भुल्याउने होइन। सार्वभौम सत्ता जनतामा छ भन्ने अनि त्यसलाई रक्सी र मासुमा किन्न खोज्नुभयो?
तर हिजोको मालिकले आजको यो जनतालाई फेरि त्यो पावर दिन तयार हुन्छ त?
त्यसैले त एउटा राजतन्त्र गयो, अरूले राजा महाराजाको जस्तो अधिकार खोज्न खोजे। अघि
त्यो भ्याक्युम त छ नि, राजतन्त्र गएपछि त्यो भ्याक्युमलाई त हामीले जनतासँग ल्याएर कनेक्ट गर्न सकेका छैनौँ।
भ्याकुम त छ। हेर्नुहोस्, अब राजतन्त्र बौरिँदैन, बुझ्नु भएन के?
शक्ति त सिफ्ट भएको मात्र न हो।
दलहरूको उतार चढाव देखिन्छ, दलहरू चुनावको माध्यमबाट फालिन्छन्।
राजतन्त्र भन्ने एउटा प्रवृत्ति पनि त हुनसक्छ, त्यो प्रवृत्ति कतै गएर त्यही भने मैले।
त्यो त नेताहरूमा पनि छ, त्यो नेतामा पनि छ, दलमा पनि छ। त्यसैले चुनौती दिने प्रेस, चुनौती दिने नागरिक समाज त हुनुपर्छ। नेपालको प्रेस नै यति सबल छ। म सानो अनुभव सुनाउँछु। कुनै अभियान हामीले सञ्चालन गऱ्यौँ, त्यो प्रेसले आँखा चिम्लेर साथ दियो भने 3 दिनमा परिणाम आउँछ। प्रेसले साथ दिएन भने कसैले थाहै पाउँदैन। त्यो तागत नेपालको प्रेससँग छ। त्यसैले नेपालको प्रेस, नेपालको नागरिक समाज एक भयो भने तपाईँले भन्नुभएको विकृतिको निदानको लागि एउटा नयाँ लहर उत्पन्न हुन सक्छ। त्यसैले सहकार्य गरौँ।
हवस्, समयका लागि धन्यवाद।
हस्, धन्यवाद समाजी र कान्तिपुर टेलिभिजन परिवारलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नागरिक अगुवा कृष्ण पहाडी। मुलुकमा जनआन्दोलन पछि लोकतन्त्र बहाली भएको 11 वर्ष पुगिसकेको छ। यो 11 वर्षको अवधिमा राज्य कसरी अगाडि बढ्यो, अबका चुनौती के छन्, लोकतन्त्रलाई संस्थागत गर्दै अघि जानु निर्वाचनलाई सुनिश्चित गर्नुको विकल्प छैन। यिनै विषयमा हामीले उहाँसँग कुराकानी गर्यौँ। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।